आइपुग्नु भयो है। उहाँहरूलाई मैले फार्म भिजिट गराइदिँदैछु। नर्सरी फार्म त भिजिट भइसक्यो उसको बाख्राको। अब फुलहरू लाने उसले चाहिँ नेपालको चाहिँ काठमाडौँबाट चाहिँ अब एकछिन 2-3 बजी रिसिभ गर्नु जानु छ। अनि यहाँ देख्न सक्नुहुन्छ यस्तै छ। यो चाहिँ ग्लक्सोनिया F1, यो रोप्दैछु।
यो है F1।
धेरै लगिसक्यो अहिले चाहिँ, अन्त स्टक गरेर मैले बेच्नु चाहिँ अब उयो गरिदिएको छु, सक्न आँटिसक्यो हो।
हजुर हजुर।
ल कताबाट हो? अन्त अब यसो साथीहरू आएको भिडियो गर्नु परेन। अर्को साथी चाहिँ जौबारीबाट आएको यो। यहाँ चाहिँ हामी अहिले पट भर्दैछु हो। यो चाहिँ उयसलाई हो, ग्लक्सोनियाको लागि हो।
ए हजुर।
लास्ट इयरको बेगुनियाहरू फुलेको हेरिहाल है, बलहरू क्या
हेर्नुहोस् है, दादाकोमा चाहिँ एकदमै लास्ट इयरको फ्लावर छ चाहिँ फ्लावर चाहिँ हुन्छ। हेर्नुहोस् है, यो क्वालिटीको हेर्नुहोस् है बेगुनिया चाहिँ।
4-5 भेराइटीको छ। कसै हाइटमा छ, कसै सर्टमा छ हो, कसै यस्तो छ हौ हेर, उस्तो झुन्डेर फुल्ने उस्तो उपर। यो चाहिँ पुरानो बलको भर्खर स्टार्ट छ फुल्नु। काठमाडौँबाट साथी आइसक्नुभयो है, मैले रिसिभ गरेर आएको छु। अब फार्म भिजिट गराउँछु। यता दुईजना भाइ चाहिँ पशुपतिको गाडी लिएर आएको। पिके
Let's begin.
छ फार्म भिजिट। ल हिँड्नुहोस् अगाडि अगाडि।
यात्रा।
ल अब दिन चाहिँ आज खत्तमै भइरहेको छ, तैपनि अब धेरै टाढोबाट सम्झेर आउनु भएको छ, घुमाइदिँदैछु है। हौ जाऊ पढ, जाऊ जाऊ बस्दै होला माथि घरमा हाम्रोमै, हामी आइहाल्यो एकछिन। तैँले हाता ढुटुट मात्रै। ल चाहिँ अर्किड तपाईँको हो,
दाग यहाँ कस्तो यस्तो दाग जान्छ। त्यसको लागि घिउ कुमारीहरू छ नि।
यो चाहिँ अर्किड थाहा होला तपाईँहरूलाई। अर्किड यो चाहिँ एकदमै राम्रो हुन्छ हो। यो चाहिँ अर्किड नर्सरी। यहाँ त अन्त बेसी नर्सरी भएर त कोही बेला त हप्ता दिनसम्म एउटा नर्सरीमा पसाइ हुँदैन हो। यो चाहिँ अहिले सिटलिङकै नर्सरी हो। यहाँ बेगुनियाहरू छ, बेगुनिया फुल क्या। यो चाहिँ बिरुवा दल, यो चाहिँ सबै सिटलिङ हो बेगुनियाको। अब यो तपाईँको अगस्त लास्ट दिन फुल्छ यसले। हामीले फेरि तपाईँको एक सिजन फुल गर्ने, दुई सिजन टनेलमा सब्जी, डिसेम्बर लास्ट दिनको सब्जी हुन्छ यहाँ। अन्त यता चाहिँ अब सब्जी मुला रेडी हुँदैछ हो। यता चाहिँ हाम्रो फुपू पुसाइको घर हो, यहाँ माथि भेनाको घर, यहाँ यता बडाको घर हो। फुपू पुसाइको चाहिँ अहिले भर्खर टाइल्सहरू स्टार्ट भएर सक्न आँटेको छ। फुपू चाहिँ यसरी घाँस लिएर आउनु हुँदैछ। ए बेगुनिया रोपेको फुल, यो अगस्त दिन फुल्छ। यो चाहिँ मेन हामीले बलको लागि मुनिको क्या, डिसेम्बर नोभेम्बर लास्ट दिनको चाहिँ बल उत्पादन हुन्छ। त्यहाँ बल निकालेपछि फेरि तपाईँको हामीले दुई सिजन जस्तो सब्जी लाउँछु यो टनलमा। त्यहाँबाट फेरि तपाईँको जुन 15-20 दिनको हामी फुलहरू स्टार्ट गर्छौँ। फुल यस दुईवटा फाइदा, फुल निकालेपछि सब्जी हो, सब्जी निकालेपछि फुल। अब यो नर्सरीमा पनि तपाईँको यहाँ जुन भुइँमा रोपेको देख्नुभयो नि, त्यसरी नै रोप्ने। अनि अहिले यो घाँसहरू राखिरहेको चाहिँ बाख्राको लागि ड्राई गरेर राखेको। यो आज काटेको यहाँ छ, हिजो काटेको पर छ, सुकाउँदै दिने, सुकाउँदै दिने।
सुकाएर
नभए नेपियरमा चाहिँ तपाईँको चिसो बढी हुन्छ कि, हाम्रो त्यसै चिसो जग्गा, अनि अलिकति बाख्राहरू प्रब्लम, बिमारको समस्या आउने।
अस्तिको दिन बाख्राको लागि सपिङ गर्नु त।
यसमा सबै सिटलिङ फुलहरू छ। ए यहाँ हेर्नुहोस् है, यिनीहरू सबै दसैँ तिहारमा फुल्ने फुलहरू सबै अहिले बिरुवा यो आधी पटमा लाउने, आधी भुइँमा लाउने, बिक्री हुने बिक्री हुँदैछ हो। आउनु नि यता। यहाँबाट हुँदा चाहिँ यो गार्डनिङ फुलहरू हो। यहाँनिर नर्सरी छ होइन तपाईँको। यो पनि धेरै हाम्रो गार्डनिङको जग्गामा जान्छ। जुन तिमीलाई गुफा पाताल थाहा छ, यो फुलले एकदम फेमस भयो होइन, त्यही हो यो फुल। अनि यहाँ चाहिँ हामीले सब्जी खेती गर्ने बारी राखेको छौँ।
यहाँ मुनि
पातल त अनि भाइरलै भइगयो नि।
भाइरल पनि यो जिल्लाले है, जग्गै दामी छ हौ।
ए हो, अनि त्यो डाँडाको भ्यूले गर्दा क्या क्याप्चर हालेको त्यसमै हो।
यो चाहिँ तपाईँको मुला क्या, मुला अब मकै छ, सिबी। यो चाहिँ डिलडिलको चाहिँ अस्ति नेपियर काटिसकेको मैले। यो फुललाई तपाईँको सब्जीलाई सेप हुन्छ भनेर अब फेरि पलाइहाल्छ यो। यहाँ आउनु त धेरै राम्रो गाउँ देखिन्छ कि, तर आज यो अझ आजले यो कमन एरिया मिरिक खरसाङ सुना त सबै देख्छ, तर दिनले अलिकति साथ दिएन आज क्या।
यता फर्सी भयो, उता काँक्रा, रुख टमाटर, अब त्यस्तै हो होइन, त्यस्तै हो।
ल अरू त्यस्तै है, हाम्रो भाइ एकदम ठिक छ।
अब हाम्रो इन्डिङ हुँदैछ होइन, यतिमा चाहिँ अब त्यस्तै हो। Thank you for the watching this video, please subscribe this channel भन्ने हो क्या लाग्छ।
मन पराउनु भयो हो। अहिले यो एउटा लैजाऊ भेराइटी, यो अर्कै हो, यो अर्कै हो, तिन किसिमको भयो एकछिन ल, तिन किसिमको रहेछ क्या हो, तिनटै हो, तर चारवटा लैजाऊ जोडी नै होइन, अति अर्को हो, चारवटा उखालेर लैजाऊ होइन,
विवेक भाइ तिनवटा रहेछ, यहाँ पनि रहेछ नि त, यो पनि अर्को रहेछ नि त। अँ उखालेर लाँदा चाहिँ बरु जित्छ हौ।
उखालेर लैजाऊ, उखाल उखाल।
एउटा प्लास्टिक छैन।
4G bullet हो, तपाईँलाई मैले 4G bullet, Bangladeshi red Napier होइन, CO4, अनि तपाईँको अस्ट्रेलियन रेड नेपियरको बिउ चाहिँ अघि निकालेर राखिदिएको छु। गगुन चाहिँ यस्तो हुन्छ हौ हाम्रोमा, अस्ति तपाईँको साथीले सोध्नु हुँदै थियो गगुन चाहिँ कस्तो नि यस्तो, यो एकदम राम्रो घाँस हो। यो चाहिँ पोहोर साल मैले कटिङ गरेको, यतिको भइहाल्यो। त्यहाँबाट अब यो छोटो काटेर चाहिँ सेन्टरमा हानिदिएको, छोटोमा क्या झ्याम्मै हुने, रुखै हुन्छ नि यो, तर यसलाई जस्तो बनाउँदा पनि हुन्छ। यो चाहिँ 4G bullet एकदम ठुल्ठुलो हुन्छ यो।
लामो हुन्छ, ठुलो हुन्छ, झन् हुन्छ।
यो छोड्यो भने 18 फुटसम्म गएको थियो, बोक्नु चाहिँ घाँडो डन्ठा बेसी हुन्छ क्या, त्यहाँबाट 3-4 फुटमा काट्दा डन्ठा कम्ती हुन्छ, पत्ता बेसी हुन्छ।
हेर्नुहोस् मेरो गाई
हो यो चेरीहरू हो, यो चाहिँ फुलको लागि मल छोपेर राखेको। अझै कालो तिर्पलले छोप्यो भने राम्रो। अब हाम्रो चाहिँ यो पुरानो सिसाहरू निस्किन्छ, त्यो सेतोले छोपेको, कालोले छोप्यो भने चाहिँ अझै राम्रो। यो चाहिँ सबै एप्पलहरू यो काश्मीरबाट मगाएको डाक्टर। यो स्याउ हो सब ग्राफ्टेड, त्यो राम्रो भेराइटी मगाएको, त्यो हाम्रो यहाँको क्लाइमेट टेम्परेचर भनेर लिएको एप्पलहरू। ए हाम्रो लोकल गोठमै चारो खाँदै बस्छ। यता सिमीहरू हो, गाई यता छ, बिहाइरहेको छ भर्खर हो,
ढेँडोसँग फेरि हो प्योर लोकल त्यस्तो खुट्टाबाट दिन्छ।
भर्खर पाएको रहेछ त है।
एक दिनको ग्यापमा बाची बाची भएको छ।
अच्छा बाछी रहेछ है।
टाढोबाट पाहुना आउनुभयो भनेर चाहिँ अब दिनले पनि साथ दियो है।
पारेको जाउँ खरसाङ, खरसाङको कहाँ हो दाइ?
लु लु हेर्नु, दिनले साथ दियो।
मैले अघि भर सोते लिएर फुकेको, अघि भर सोते लिएर फुकेको।
अब हो लु हेर्नुहोस् ल, अब अघिसम्म कस्तो नराम्रो लागिरहेको थियो मलाई पनि, यत्रो टाढोबाट आउनुभयो, हुस्से जग्गामा पसेको जस्तो भइरहेको थियो नि त होइन।
यो चाहिँ गोठ गाउँको गुम्बा हो होइन। त्यो मुनि चाहिँ अब त्यो लौर जौबारी भन्छ, त्यो चाहिँ जौबारी फार्म, गाई फार्म हो।
ऊ हाम्रो गुरुजी भाइलाई सबै थाहा छ।
अब यो तलको चिया यो चाहिँ लास्टै खोजेको थियो क्या दाइकोमा रहेछ कि कसमको दिपकमा दामी हो।
कुन चाहिँ हो यो? यो खोजेको थियो?
अँ यो मन पऱ्यो क्या।
ए ल ल ल, पाहुनाले बाख्राको दुध खानुहुन्छ अरे कि, अब बाख्राको दुध पो धुइन आएको छु। हाम्रो फार्मको गाटो हो यो, चाहिँ छतमा बस्छ, तर अहिले यो खोर तपाईँको पानीले 2 दिनको पानीले अलि यसलाई डिस्टर्ब गर्यो कि, त्यो भएर निकालिदिएको मैले। यो चाहिँ अन्त तपाईँको यो फार्मको फिमेल हो, यो चाहिँ
लोकल हो दिदी, हामी यहीँको।
फिमेल हो, फिमेल स्टार्ट छ।
यहाँ फोटो देखाइदिने हौ यसो।
मैला गरिरहेको रहेछ नि यिनीहरूले। ए
आमामा दिएको है तिम्रो अनुहारको रहेछ त एउटा त।
दुध निकालेर दिनेछु है, यहाँ हेर्न सक्नुहुन्छ है। यो यसको बच्चा छुटिसकेको छ।
बोलाएको नि
यो दुध खाने भाइ चाहिँ यहाँ रेडी छ हो।
कान ठाडो पारेर हेर्नु चाहिँ फेरि।
खै ल पछिबाट गर, अब यसलाई खुट्टा समाउँदै पनि चाहिन्छ होला, यसलाई चाहिँ अब साफ गर्नुपर्छ हो।
के को बुवामा के को किन ल्याङ ल्याङ तेरो, किन ल्याङ?
सर्ट गर, सर्ट भिडियो।
सकै धुइसकेको छुइनँ कि पाठाहरूलाई पनि राखिदिनु पऱ्यो नि फेरि। गाई कस्तो धुइदिन्छु म। सर्ट भिडियो बनाउनु। ए 2 लिटर अलिक बेसी नै छ, डल्लै चाहिँ धुइनँ मैले हो। छ है तपाईँहरूलाई यस्तै छ। अब यो चाहिँ बाख्राको दुधको चिया होइन नि, फेरि गाईकै दुधको हो नि। खान्न भनेको न अघि।
म त होइन अघि नै डिल क्यान्सल गर्नु।
A little bit.
Yeah.
Good. यो चाहिँ बाख्राको दुध टेस्ट गर्नुहुन्छ अरे।
Indian eating habits, there isn't enough variation.
Yeah.
One thing, potato is not a vegetable.
Yeah.
Here it's considered to be a vegetable, but really it is like rice and maize.
Yeah. Rice.
It's all good.
Yeah.
है बडाले 2 वर्ष त थप्यो भनेको नि गोट मिल्क खाएर एज हुन्छ।
हाम्रो फार्ममा चाहिँ अब गाई बाख्रा बेराएको बेलामा तपाईँको दुध पनि पाउन सक्नुहुन्छ। गाईको आफ्नै फार्मको अर्ग्यानिक सागसब्जी, फुलको बिरुवादेखिको सबै नै पाउन सक्नुहुन्छ है। अहिले चाहिँ हाम्रो बाख्राको चाहिँ बच्चा हुर्किसकेको छ, त्यो भएर चाहिँ दुध पनि जति इन्ट्रेस्टेडले चाहिँ अब सबले त खानुहुन्न, जो जसले खान्छु भन्छ धोएर दिने। मिल्क गाईको, ए गाईको रे बाख्राको दुध चाहिँ भाइले लाँदैछ हो। ऊ चाहिँ पुरा ट्र्याकिङ गर्छ नि त, चाहियो energy.
I mean, I like nurseries because I like plants, and it's good that there are people who actually produce them, also for places where there are few plants and few flowers. And goats are a bit problematic in some areas because goats eat almost everything, so they can cause erosion. But if you keep them like this, and if they're good goats, they're fine and they produce very good milk.
Thank you. अब उता साथीलाई मैले गिफ्ट गरेको है। ल तब ए हुन्छ, thank you.
यो चाहिँ सानो गिफ्ट है।
यो चाहिँ भटमासे घाँस है, भटमासे घाँसको मैले बिउको लागि भनेको थिएँ, उहाँले चाहिँ सम्झेर ल्याइदिनु भएको छ र धेरै धन्यवाद तपाईँलाई है, यत्रो टाढोबाट आइदिनु भयो।
हजुर,
अब मैले जे सक्दो अब त्यति हो दिने होइन, तपाईँले पनि ल्याइदिनु भयो। ल अब तपाईँलाई कस्तो लाग्यो हाम्रो यो फार्महरू भिजिट गरेर है?
एकदम दामी लाग्यो, दामी छ।
तपाईँहरूको पनि हजुर, तपाईँहरूले पनि स्टार्ट गर्नुहुँदैछ, एकदमै राम्रो गर्दै जानुहोस् होइन। मेरो त यस्तै छ, अब आउने जति पनि हेरिराख्नु, मेरो भिडियो हेरिराख्नु हुनेहरूलाई के भन्न चाहनुहुन्छ, यो कृषि पेसा कस्तो छ, के कस्तो लाग्छ, के लाग्छ है तपाईँ?
के कृषि पेसा राम्रो छ, अहिलेको स्थितिमा राम्रो छ कृषि पेसा भनेको।
हजुर
अब विदेश बढी मान्छे विदेश जाने भए, अब यो आफ्नो कृषि आफ्नै देशमा बसेर कृषक काम गरेर राम्रो आम्दानी गर्न सकिन्छ, विदेश जानुपर्छ भन्ने पनि छैन।
हजुर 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 हुन्छ हजुर, धेरै धन्यवाद तपाईँलाई है।
त्यही हो, राम्रो गर्नुभएको छ तपाईँले।
यस्तै छ तपाईँको हो, बिउ भाइले बोकिदिन्छ कि हुन्छ। यो चाहिँ अब मेरो घाँसको बिउ यो चाहिँ देखाइदिनेछु। भटमासेको चाहिँ यस्तो आउँदो रहेछ, ए